मलेसियाको गल्ली गल्ली चारेको मान्छे, मलाई त थाहा छैन भने तँलाई के थाहा हुन्छ? तँ यतिका पैसा 240 रियल तैँले किन फ्याँक्छस्? त्यो पैसा तैँले तेरो घरमा श्रीमतीलाई पठाइदिएको भएदेखि तेरो छोरालाई बोर्डिङमा फी तिर्नको लागि काम लाग्थ्यो भनेर उहाँले भन्नुभयो। तर मलाई मनमा नै एउटा कुरा के थाहा थियो भने तपाईँहरूले यस्तो गलत चिज जुन एउटा किरा मार्नको लागि प्रयोग गर्ने चिजलाई आफ्नो शरीरमा हालिरहनु भएको छ, त्यहाँ खर्च गर्ने चिज सदुपयोग गर्न तपाईँहरूले जान्नुभएको छैन भने मैले त जहाँसम्म लाग्छ शरीरको लागि भनेर यो प्रयोग गरिरहेको छु, त्यस्तो अखाद्य चिज त पक्कै होइन। त्यो मानसिकताले मैले उहाँहरूसँग दोहोरो कुरा गरिनँ। एक त उहाँहरू नसामा हुनुहुन्थ्यो र त्यो अवस्था पनि सिचुएसन पनि थिएन र मैले मात्रै मुसु मुसु हाँसेँ, उहाँहरूको सम्पूर्ण गालीलाई स्वीकारेँ। त्यो रात अत्यन्तै कठिनसँग बिताएँ र त्यसै गरी मैले जसरी उहाँ साथीले मलाई यो कफी पानीमा घोलेर भए पनि खानुस्, पकाएर खाने टाइम नभए भनेर सिकाउनु भएको थियो र यसको पेस्ट प्रयोग गर्ने दुई चार विधिहरू सिकाउनु भएको थियो। यही दुईटा चिज प्रयोग गर्दै मैले एक महिना बिताएँ र त्यसपछि प्रोडक्ट सकिने बेला भयो भनेर म त्यहाँ जाने बेलामा मलाई एक दिन म गार्डनमा पानी हाल्दै गर्दा जो साथीले मलाई त्यसरी गाली गरेर मुखमा थुक्नुहुन्थ्यो उहाँले नै फोन गर्नुभयो र उहाँले भन्नुभयो कि अशोकजी कतारमा गोरु ब्यायो भनेर भन्नुभयो। एउटा हाँसो लाग्दो कुरा पनि छ त्यहाँनिर। र मैले उहाँलाई भने कतारमा गोरु नै छैन, तपाईँ एउटा अचम्मको मान्छे हुनुहुन्छ, तपाईँ अचम्म अचम्मको कुराहरू सुनाउनुहुन्छ भनेर भने मैले। त्यति भन्दा उहाँले भन्नुभयो तपाईँसँग फुर्सदमा म सबै कुरा गर्नेछु कि म तपाईँको मेम्बर भएँ। जबकि मलाई यो मेम्बर बन्ने यो त्यो यसको सिस्टमको कुराहरू केही पनि थाहा थिएन डिएक्सनमा। म एउटा खानाको लागि समस्याले सुरुवात गरेको मान्छे, त्यति बेला म छातीको रोगी मान्छे, तर यसले सबैभन्दा पहिला काम मेरो कब्जियत खुलाउने काम गर्यो र मेरो कब्जियतमा सुधार आइसकेपछि ममा अलिकति छुट्टै आशा पलाए कि यसले धेरै काम गर्छ भन्थे। मेरो कब्जियत खुल्नु एउटा राम्रो लक्षण थियो। म 8-10 महिनादेखि कब्जियतको पनि रोगी थिएँ र त्यसपछि यो सामान सकिएको कारणले म सामान लिन जाने क्रममा मैले त्यहाँ धेरै नेपालीहरू, धेरै फिलिपिनीहरू, अरबियनहरू, धेरै मान्छेहरू, धेरै कन्ट्रीका मान्छेहरू जम्मा भएको देखेँ। जुन दिन म पहिला जाँदा दुईजना मात्रै मान्छे भेटेको ठाउँमा त्यस दिन फ्राइडेको दिन ट्रेनिङ हुँदो रहेछ, जहाँभित्र नेपालीहरूले ट्रेनिङ दिइराख्नु भएको थियो। त्यहाँ जान मिल्छ मिल्दैन त्यो पनि मलाई थाहा नभएको कारण मैले त्यहाँ स्टकिस्टलाई सोधेँ, त्यहाँ हामी जान मिल्छ कि फी लाग्छ कि भनेर सोद्धा यो जनरल प्रोग्राम हो जहाँ तैँले धेरै कुरा सिक्न सक्छस्, तँ भित्र जा भनेर उसले मलाई अनुमति दियो। र त्यहाँ जाँदा धेरै नेपाली साथीहरूलाई मैले देखेँ जहाँ धेरै पीडित पीडित साथीहरू धेरैवटा रोगहरू बोकेर उहाँहरू चाहिँ त्यहाँ डिएक्सनमा इन्भल्भ भएका कुराहरू र नेपालमा डिएक्सनको अवस्था, नेपालमा डिएक्सनले पुर्याएको लाभ, पीडितहरूलाई डिएक्सनले दिएको एउटा राम्रो अवसर अथवा त्यो स्वास्थ्य लाभ गर्ने मौकाको कुराहरू सुन्न पाएपछि र साथमा यो डिएक्सनमा तपाईँ जस्तै धेरै पीडितहरू सायद तपाईँको छेउछाउमा होला, ती धेरै पीडितहरूलाई तपाईँले उनीहरूको पीडामा मलम बन्दै जानुभयो भने, उनीहरूको समस्या समाधान गर्दै जानुभयो भने एक दिन तपाईँले आज पैसा तिरेर खाएको डिएक्सनको प्रोडक्ट भोलि फ्रीमा खान सक्नुहुन्छ भन्ने एउटा सिस्टमका कुराहरू पनि मैले सुने। र त्यस दिनदेखि मैले लगभग 2.5 महिना पछिबाट यो डिएक्सनमा म जस्तै पीडित धेरै साथीहरू खोज्न थालेँ र यसरी खोज्ने क्रममा मसँगै ड्युटी गर्ने एकजना वृद्ध साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ म नाम लिनै चाहन्छु। उहाँ हेमबहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँ भुपू नेपाल आर्मी पनि हुनुहुन्थ्यो र 5 वर्षदेखि त्यो कम्पनीमा कार्यरत हुनुहुन्थ्यो। र उहाँको समस्या 20औं वर्षदेखि छालाको दुबी, यस्तो खाले दुबी कि मैले त्यस्तो दुबी नै देखेको छैन। भनौँ हामी नेपाली झर्रो भाषामा त्यसलाई सेतो पुरै टाटा भनिन्छ, कोर जस्तै खालको पुरा त्यस्तो अगाडि र पछाडि त्यस्तो टाटा भएको दुबी मैले कहिले पनि देखेको थिएन। उहाँ बेला बेलामा अतालिएर त्यो दुबीले पोलेर फेरन लभली पनि दल्नुहुन्थ्यो, केही शीतल हुन्छ भनेर। त्यति पीडित साथी उहाँको त्यो समस्या बुझिसकेपछि मैले उहाँलाई के भने भन्दा यो पेस्टले त छालाको समस्याको लागि पनि राम्रो काम गर्छ अरे भनेको सुनेको थिएँ र यो डिएक्सनको साबुनले छालाको लागि धेरै राम्रो गर्छ अरे भनेको सुनेको थिएँ र यो कफी खाँदाखेरिमा भित्र भएको विकारहरू बाहिर निस्किन्छ अरे भनेर सुनेको थिएँ, जुन म त प्रयोग गर्दै थिएँ। तैपनि त्यो साथीको समस्या देखेर मैले उहाँलाई यी कुराहरू राख्दा उहाँ 20 वर्ष आर्मीको जागिर खाएर पेन्सन भएर पनि नेपालको कमसेकम 60 भन्दा बढी जिल्लाहरू घुमिसक्नु भएको कारणले गर्दा उहाँले मलाई पत्याउनु भएन, मलाई गर्नु भएन र भन्नुभयो कि भाइ यस्ता कुरा भन्ने कुरा हुन्, कति आए कति गए कतिले भने, म झापाको भोपा सिलगढीदेखि कतिवटा हस्पिटल चारेँ, काठमाडौँ सबै चारिसकेँ, कतारमा आएर मात्रै 1500-1800 रियल खर्च गरिसकेँ, मलाई ठिक भएन भने तिम्रो एउटा पेस्टले ठिक हुन्छ भनेर म तिमीसँग 260 रियल तिर्न जाउँ त त्यहाँ।
यसरी उहाँले बारम्बार भनिरहँदा तर मलाई के विश्वास थियो, जब मलाई यसले मेरो समस्यामा कम्ती हुँदै आइसकेपछि पक्कै यसले केही गर्छ। त्यहाँ धेरै नेपालीहरू, धेरै अरबिनहरू जो लाखौं करोडौंको प्रपर्टिजका मालिक छन्, हामी जस्ता हजारौं मान्छेलाई तलब खुवाएर पाल्न सक्ने हैसियत भएका अरबीहरूले पनि यो प्रयोग गरिरहेका, एकदम स्किलवाला ठुल्ठुला इन्जिनियर डाक्टरहरूले पनि यो प्रयोग गरिरहेको मैले देखेको हुनाले मैले विश्वास गरेर उहाँलाई भने, दाइ तपाईँ त्यस्तो नसम्झिनुहोस्, सबै चिज गलत हुँदैनन्। भगवानले हामीलाई आफूलाई चाहिने एक सेट सबै चिज दिएछन्, दिमाग दिएछन्। हामीले कुन चिज कस्तो भनेर त्यसलाई नजिकबाट बुझ्नको लागि हामी त्यो भित्र छिर्नुपर्छ, त्यसलाई निहाल्नुपर्छ। लै लैमा होइन, हामी विदेश आएको पाराले त्यसै बुझ्नुभन्दा कुन्नतिर लागेर होइन, साँच्चै सिरियस भएर सोचौँ, यसको बारेमा अध्ययन गरौँ। हामीसँग धेरैवटा प्रमाणहरू छन्, धेरैवटा त्यस्ता मान्छेहरू छन् प्रयोग गरिराखेका छन्। सायद यो गलत थियो भने उनीहरूले भन्थे मात्रै होलान्, प्रयोग गर्दैन थियो होलान् भनेर मैले उहाँलाई यो एक बट्टा कफी, अहिले नेपालमा यसको मूल्य 570 रुपियाँ पर्छ, यो कफी मैले उहाँलाई फ्रीमा दिएँ। त्यसपछि उहाँलाई असजिलो भयो, उहाँले किन्न चाहनु भएन, तर मैले फ्रीमा दिइसकेपछि उहाँलाई कफी भन्दा पनि जरुरी यो साबुन र पेस्ट थियो, त्यसकारण उहाँले यो दुईटा चिज मसँग किन्नुभयो, यो मैले फ्रीमा दिइसकेपछिको घडीमा। त्यसपछि जब यो कफी र यो दुईटा चिज उहाँले सिरियस भएर प्रयोग गर्नुभयो, उहाँ कमसेकम 15-20 मिनट त्यही ड्युटीमा, स्कुलभित्रै ड्युटीको पिरियडमा यो साबुन शरीरमा राखेर नुहाउनुहुन्थ्यो र त्यसपछि यो पेस्टलाई पानीमा फिटेर शरीरभरि जहाँ जहाँ दुबीको टाटो छ त्यहाँ लगाउनुहुन्थ्यो, जुन दुबी उहाँले 20 वर्षदेखि भोग्नुभएको थियो। र यसलाई हामीसँग समय थिएन, 12 घन्टा ड्युटी गर्ने भएको कारणले हामी एक बोतल पेप्सी कोकको बोतलमा यो एक पुरिया कफी हालेर पानीमा फिटेर जतिखेर तिर्खा लाग्छ त्यतिखेर खान्थ्यौँ चिसो पानीमा। त्यसरी उहाँले म सँगसँगै सिरियस भएर 3.5 महिना प्रयोग गर्नुभयो। तर एक दिन ड्युटी सकिने बेलामा त्यसरी सिरियस प्रयोग गरेको साथीले मैले कफी खाउँ दाइ भन्दाखेरिमा उहाँले खान मान्नु भएन, मेरो कफी सिद्धियो, अब म खाँदिनँ, मैले धेरै खाइसकेँ, धेरै पैसा खर्च गरिसकेँ भन्नुभयो। अनि मैले सोचेँ म कर गर्न सक्दिनँ र फेरि फ्रीमा दिनु पनि सक्दिनँ, म पैसा कमाउन गएको मान्छे धेरै बिग्रिसकेको छु, सधैँ फ्रीमा दिने कुरा पनि भएन। त्यत्तिकै हामी ड्युटीबाट रुममा आयौँ, कम्पनीको रुममा आयौँ र कपडा फेर्दै गर्दा उहाँले सोध्नुभयो, भाइ तपाईँ भोलि दोहा जानुहुन्छ भनेर सोध्नुभयो। भोलिपल्ट फ्राइडेको दिन थियो, फ्राइडे म आफू 16 रुपियाँ खाने मान्छे, छुट्टी नभए पनि 40 रुपियाँ तिरेर होस् या डबल ड्युटी गर्न परोस्, म नछुटाइकन दोहा जान्थेँ, किनकि मलाई यसको नसा बसिसकेको थियो, यसले मलाई शरीरमा एउटा अनौठो छाप पारिसकेको थियो, मलाई त्यो पिरियडसम्म धेरै फाइदा भइसकेको थियो। त्यस कारणले गर्दा मैले म दोहा जान्छु दाइ भने उहाँले भन्नुभयो त्यसो भए मलाई मेम्बर बनाएर ल्याइदिनुहोस् भन्नुभयो। सायद कति साथीहरूले हुन्छ हुन्छ भन्नुहुन्थ्यो होला, तर मैले त्यसो भनिनँ कि तपाईँ जब डिएक्सनको कफी नै खानुहुन्न भने तपाईँलाई किन मेम्बर बन्नु पर्यो, तपाईँलाई विश्वास नभएको चिजको मेम्बर किन बन्नु पर्यो। यति जवाब दिइसकेपछि उहाँले कपडा खोल्दै हुनुहुन्थ्यो र पछाडि फर्केर आफ्नो ढाड देखाउनु भयो। त्यतिखेर म यस्तो नतमस्तक भएँ कि मैले त्यस्तो कहिले पनि देखेको थिइनँ कि उहाँको त्यो दुबी मैले एउटा टाटोसम्म पनि देखिनँ। जुन तपाईँ कोही त्यहाँबाट आउने साथी हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। त्यो मेरो पहिलो एक्जाम्पल थियो। म आफै खाइराखेको छु, म रोगी छु, मेरो समस्या कम्प्लिट हुन बाँकी नै छ, मेरो समस्या कन्ट्रोल हुँदैछ, तर उहाँको समस्या कम्प्लिट भएको देखेर ममा यत्रो हिम्मत आयो, मेरो खुसीको सीमा रहेन। र भोलिपल्ट दाइ म आफ्नै पैसा हालेर तपाईँलाई जोइन गर्छु, मैले बरु पछि ल्याउला, उहाँसँग पैसा नमागिकन मैले मेरो पैसा हालेर जोइन गरेर भोलिपल्ट उहाँलाई एक किट सामान जसरी मैले बोकेर आएको थिएँ ल्याइदिएँ। र त्यस दिनदेखि उहाँ सिरियस रूपमा यो खान थाल्नुभयो। र त्योभन्दा अगाडि मलाई त्यो कम्पनीमा र कतारमा धेरै धक्का लागेको थियो। हुन त मैले न पिउँथेँ, न बदमासी गरेँ, न दलाली गरेँ, केही गर्दैन थिएँ। र पनि मलाई के भन्नुहुन्थ्यो सबै साथीहरूले, अशोकले कम्पनीको तलबले नपुगेर अब साबुन टुथपेस्ट बेचेर 50वटा काम गर्छ एउटा दाँत माझ्ने टुथपेस्टले भन्दै बेचेर चाहिँ धन्दा गर्न थाल्यो, पैसा कमाउन थाल्यो, दलाल बन्न थाल्यो भनेर भन्ने दर्जनौँ साथीहरू हुनुहुन्थ्यो त्यहाँ। तर त्यो साथी सबैलाई एउटा के थाहा थियो भने हेमबहादुर बस्नेतको यस्तो दुबी छ, जसलाई नछुनु, जसको बेडमा नसुत्नु, तिमीलाई पनि सर्ला भनेर सबै साथीहरूले एकदमै पीडित बनाउनु भएको थियो हेमबहादुरलाई। त्यो सबैजनालाई थाहा थियो। त्यस कारणले गर्दा हेमबहादुरलाई दुबी ठिक भयो र हेमबहादुर पनि डिएक्सनको मेम्बर बन्यो भन्ने सकेपछिको अवस्थामा भोलिपल्टको दिनबाट अघिल्लो दिनसम्म दलाल भएको त्यही अशोक बस्नेत भोलिपल्टदेखि अशोक सरमा परिणत भयो। धेरै साथीहरूले अशोकजी, अशोक सर भनेर पछि लाग्न सुरु गरे, किनकि अघि नै मैले यहाँहरूलाई भनिसकेँ, विदेशमा नेपालीको दुर्दशा, त्यो खानपान, त्यसले गर्दा सबै मान्छेमा करिब करिब 80% नेपालीको त्यो हविगत छ त्यहाँ। त्यसले गर्दा सबैमा केही न केही किसिमको विशेष छातीको, फोक्सोको र यो ग्यास्ट्रिकको समस्या नहुने प्राय मान्छे नै हुँदैन भन्दा पनि हुन्छ। त्यसकारण सबै साथीहरू पछि लाग्न थाल्नुभयो र एवं रीतिले अघि बढ्दै बढ्दै।